क्यान्सर सोसाइटी नेपालले आफ्नो 10औं वार्षिक उत्सव सम्पन्न गरेको छ। राजधानीमा आयोजित एक कार्यक्रममा सोसाइटीले आफ्नो 10औं वार्षिक उत्सव सम्पन्न गरेको हो। 10औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै डाक्टर मदन कुमार पियाले क्यान्सर जस्तो डरलाग्दो रोग पनि सुरुकै अवस्थामा थाहा पाउन सके पुरै निको हुने बताउँदै क्यान्सर सोसाइटीले गरेका कार्यहरूको प्रशंसा गर्नुभयो।
क्यान्सर सोसाइटी नेपालले पनि अब प्रायः जसो त यही प्रिभेन्सन स्क्रिनिङमा काम गरिरहेछ र अर्को चाहिँ यो सोसाइटीले के गरिरहेको छ भने क्यान्सर भएका बिरामीहरूलाई अस्पतालमा गएर, खास गरेर वीर अस्पतालमा नजिक पनि पर्यो, त्यहाँ गएर चाहिँ उहाँहरूले बिरामीहरूलाई आफूले भोलिन्टियर गरेर बिरामीहरूलाई के समस्या छ, कस्तो समस्या छ, अथवा औषधि गर्दाखेरि त्यसको साइड इफेक्टहरू, कम्प्लिकेसन्सहरू के के हुनसक्छ र त्यो भयो भने कहाँ कसलाई कन्ट्याक्ट गर्ने, त्यो बारेमा पनि उहाँहरूले चाहिँ कोसिस गर्नुभएको छ।
कार्यक्रममा बोल्दै पूर्व मन्त्री एवं गणेशमान मेमोरियल हस्पिटलका अध्यक्ष दीपक बास्कोटाले क्यान्सरको रोकथामको लागि सही सूचना र उचित शिक्षा आवश्यक रहेको बताउनुभयो।
यदि शुद्ध अर्ग्यानिक उत्पादन मात्रै हामीले खान सक्यौँ, खुवाउन सक्यौँ भने क्यान्सर निरोध गर्ने उपायमा ठुलो सहयोग पुग्छ भन्ने चाहिँ अब धेरै रिसर्चहरूले बताइसकेको छ। क्यान्सर सोसाइटीको तर्फबाट जुन प्रयास भएको छ, कार्यक्रम भएको छ र तपाईँहरूको म हार्दिक प्रशंसा गर्न चाहन्छु।
सोही कार्यक्रममा बोल्दै भारतीय जनता पार्टीका सचिव दिनेश उपाध्यायले रोगमुक्त नेपाल बनाउनको लागि नेपालका जडीबुटी पर्याप्त रहेको बताउनुभयो।
एलोपैथी, होम्योपैथी या योगा या नेचुरोपैथी, जितनी भी पैथियाँ रजिस्टर्ड है, मैं किसी का विरोध नहीं कर रहा, लेकिन मैं एक बात जरूर कहूँगा, नेपाल के अंदर ऐसी ऐसी जड़ी बूटियां हैं कि वे जड़ी बूटियां का अगर उनका शोध हो और उनके ऊपर एक विषय निखर के आए, कुछ लोग लग जाएं, गवर्नमेंट का साथ दे, तो नेपाल के अंदर इतना गुण और इतनी चीजें हैं कि वर्ल्ड से कई गुना आगे नेपाल निकल सकता है।
उहाँले क्यान्सर सोसाइटी नेपाललाई भारतीय जनता पार्टीको तर्फबाट क्यान्सर रोकथामको लागि सहयोग गर्ने समेत बताउनुभयो।
ये कार्य आपका पूरी तरह से सहयोग करेंगे भारत सरकार।
सोही कार्यक्रममा बोल्दै सोसाइटीका अध्यक्ष रामनाथ मैनालीले क्यान्सर सोसाइटी नेपालले क्यान्सर लाग्नबाट बच्नको लागि चेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको बताउनुभयो।
क्यान्सरको प्रिभेन्सन गर्ने, यसको हामीले रोकथाम गर्ने, जनचेतना कार्यक्रम गरेर रोकथाम गर्ने उद्देश्य लिएर चाहिँ एउटा क्वालिटी ट्रिटमेन्ट कसरी हुन्छ, कसरी चाहिँ अब कुनै एउटा क्यान्सर पेसेन्टलाई चाहिँ समयमै अस्पतालमा पुर्याउन सकिन्छ भन्ने उद्देश्यले हामीले चाहिँ स्थापना गरेका हो।
उहाँले क्यान्सर रोगीलाई समेत सोसाइटीले सहयोग गरिरहेको जानकारी दिनुभयो।
एउटा निमुखा वर्गलाई पनि त्यसको पहुँचमा पुर्याउने भन्ने उद्देश्यले चाहिँ हामी एउटा क्यान्सरका रोगीहरूलाई सपोर्ट गर्नेदेखि लिएर त्यसमा हामी लागिरहेका छौँ।
कार्यक्रममा बोल्ने अधिकांश वक्ताले क्यान्सर सोसाइटीले गरेका कार्यको बारेमा प्रशंसा गरेका थिए। सोही कार्यक्रममा क्यान्सर सोसाइटी नेपालले सानु केसी र गीता बराललाई प्रशंसा पत्र वितरण समेत गरेको थियो। 2061 सालमा स्थापना गरिएको क्यान्सर सोसाइटी नेपालले 10 वर्षको अवधिमा विभिन्न चेतनामूलक कार्यक्रम गरी क्यान्सरको बारेमा सचेत गराउने कार्य गरिरहेको छ।
कसरी चाहिँ एउटा गुणस्तरीय उपचार उनीहरूलाई गराउन सकिन्छ, कसरी समयमा उनीहरूलाई अस्पताल पुर्याउन सकिन्छ भनेर चाहिँ हामीले निरन्तर रूपमा चाहिँ त्यसमा हामी अहिलेसम्म लागिरहेका छौँ। र हामीले महिनामा दुईवटा तिनवटा चाहिँ हामीले यो पब्लिक अवेरनेस कार्यक्रमहरू, जनचेतनाका कार्यक्रमहरू चाहिँ हामीले तपाईँको सहरभित्रदेखि लिएर हामीले अर्बन एरियादेखि लिएर हामीले अब रिमोट एरिया गाउँघरमा चाहिँ हामीले यसको सेवालाई हामीले पुर्याइरहेका छौँ। हाम्रो स्रोत र साधनले भ्याएसम्म हामीले आफ्नै फन्डबाट गरेको, हामीले चाहिँ आफै सदस्यहरूबाट चाहिँ पैसा उठाएर र अन्य सङ्घ संस्थाहरूसँग चाहिँ मिलेर चाहिँ हामी चाहिँ समाजमा चाहिँ क्यान्सर सम्बन्धी हामी जानकारी गराइरहेका छौँ निरन्तर रूपमा।
क्यान्सर रोग विशेष गरी चुरोट, बिडी, गुटखा, अन्य सुर्तीजन्य पदार्थको सेवनद्वारा लाग्ने हुँदा युवा वर्गलाई लक्षित गरी सोसाइटीले बेला बेलामा विभिन्न स्कुल, कलेजमा समेत गई सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ।
युवाहरू त्यो कुलतमा नबसोस् भनेर हामीले क्यान्सर बेस स्कुल प्रोग्राम पनि हामीले सञ्चालन गरेका छ। किनभने तपाईँको स्वास्थ्य त मान्छे हुनु पर्यो र कति पनि हामीले तपाईँको उता विदेशमा गएका मान्छेहरूलाई पनि तपाईँको युवाहरूलाई पनि क्यान्सर लागेर होइन, महिलाहरूलाई पाठेघरको क्यान्सर लागेर पनि फर्किरहनु भएको छ। र त्यो यहाँ मात्रै नभएर पनि जति पनि हाम्रा विदेशी आएका तपाईँको 40-50 लाख हाम्रा युवाहरू छन् होइन, जुन चाहिँ एउटा ऊर्जा लिएर त्यहाँ कमाउन गइरहेका छन् होइन, तिनीहरूलाई पनि हामीले चाहिँ तपाईँको यो सम्बन्धी चाहिँ हामीले जानकारी गराउन सकियो भनेदेखि चाहिँ उनीहरू स्वस्थ रहन सक्छन्।
सोसाइटीमा आबद्ध रहेका अभियन्ताहरू क्यान्सरकै कारण परिवार गुमाउनेहरू समेत रहेका छन्।
मेरी माइली छोरी एलिजा बास्तोलालाई ब्लड क्यान्सरको सिम्टम्स यहाँ देखिएपछि हामीले बम्बई लिएर गइयो।
बम्बे टाटा मेमोरियल हस्पिटलमा लगेर उपचार गरियो। लगभग 1.5 वर्ष उपचारको क्रममा सफल हुँदै गइरहेको थियो, तर पछि गएर रिल्याप्स भयो। रिल्याप्स भएपछि हामीले उसलाई बचाउन सकिएन। त्यसपछि त्यो पीडा पनि थियो र बम्बईमा बस्दाखेरि हामीले धेरै यस्ता क्यान्सर सम्बन्धी संस्थाहरू पनि धेरै देखेको हुनाले हामीले पनि केही यो क्यान्सर रोग नलागोस् भन्ने उद्देश्यले हामीले नेपालमा पनि यो गर्नुपर्छ भन्ने अठोट लिएर नेपाल आएर 2061 सालमा हामीले यो संस्था दर्ता गरेर।
सोसाइटीले विगतदेखि हालसम्म आइपुग्दा देशका विभिन्न स्थानमा जनचेतनामूलक कार्य गर्ने, औषधि वितरण गर्ने, रोगीलाई सहयोग गर्ने कार्य गरिरहेको छ।
तर मध्यम स्तर, तल्लो स्तरका मान्छेलाई चाहिँ तपाईँको भोलि त्यस्तो किसिमको रोग लाग्यो भने त गभर्मेन्टले जिम्मा लिनुपर्ने हो। गभर्मेन्टले चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ दबाई गर्न सकिन्छ व्यवस्था मिलाउनु पर्ने हो। त्यसको लागि हामी त लागिरहेका नै छौँ।
आगामी दिनमा सोसाइटीले काठमाडौँमा एउटा क्यान्सर रोगीको लागि सेल्टर हाउस स्थापना गर्ने योजना बनाइरहेको छ।
र मेन अहिले हाम्रो क्यान्सर सोसाइटीको अबको लक्ष्य भनेको चाहिँ के हो भनेदेखि चाहिँ अब जुन काठमाडौँ भ्यालीभित्र बिरामीहरू तपाईँको अब दबाई गर्न आएका हुन्छन्, उनीहरूलाई चाहिँ तपाईँको यहाँ दबाईको साथसाथै तपाईँको बस्ने ठाउँको पनि तपाईँको समस्या परेको हुन्छ होइन। जति उनीहरूले दबाईमा खर्च गरिरहेका हुन्छन् तिनीहरूलाई चाहिँ वासस्थानको रूपमा चाहिँ बस्न खान चाहिँ त्यस्तो चाहिँ उनीहरूलाई समस्या भइरहेको हुन्छ होइन। त्यसको लागि चाहिँ हामीले चाहिँ सबैसँग मिलेर अलिअलि फन्ड पनि हामीले तयार गरेको छ होइन। एउटा सेल्टर, उनीहरू बस्ने ठाउँ, एउटा धर्मशाला, एउटा जस्तो तपाईँको बनाउने चाहिँ हाम्रो एउटा लक्ष्य राखेका छौँ हामीले होइन। त्यसमा निरन्तर हामी कोसिस गरिरहेका छौँ।
क्यान्सर रोग जुनसुकै उमेरका व्यक्तिलाई पनि लाग्न सक्छ। यसबारेमा यसको रोकथामको लागि युवा पिँढीलाई जानकारी गराउन सके समाजमा यसको रोकथाम गर्न सजिलो पर्ने अभियन्ताहरू बताउँछन्। सेवा नै धर्म हो भन्ने उद्देश्यले केही व्यक्तिहरूद्वारा स्थापना गरिएको सोसाइटीले क्यान्सर सम्बन्धी चेतनामूलक कार्यले साँच्चै नै धेरै व्यक्तिहरू लाभान्वित भइरहेका छन्।